तपाईँलाई स्वागत छ हाम्रो च्यानल एमसी टिप्स नेपालमा र तपाईँहरू हाम्रो च्यानल एमसी टिप्स नेपाललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो च्यानल एमसी टिप्स नेपाललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त फ्रेन्ड्स, आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ कि कसरी फ्रेन्ड्स दोस्रो भिडियो मैले बनाएको थिएँ, त्यसमा मैले बताएको थिएँ तपाईँहरूलाई कि कहाँबाट अनलिमिटेड होस्टिङ र अनलिमिटेड डोमेन र 12 मन्थको डोमेन कसरी .tk .ml कसरी रजिस्टर गर्ने त्यो बारेमा बताएको थियो। र आज मैले अनलिमिटेड होस्टिङ र अनलिमिटेड डोमेनलाई वर्डप्रेसमा कसरी इन्स्टल गर्ने बारेमा बताउने छु। त फ्रेन्ड्स, हामी यहाँसम्म आएको थियो, त्यो दोस्रो फर्स्ट भिडियो मैले यहाँसम्म आएर स्टप गरेको थियो र आज यस भिडियोमा हामी फेरि स्टार्ट अब यहाँदेखि नै हामी रोकेका थियौँ, अब यहाँदेखि हामी स्टार्ट गर्छौँ। र फ्रेन्ड्स, जो साथीभाइहरू पहिलेको भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट गएर लिङ्कमा गएर हेर्न सक्नुहुन्छ, न त मेरो एमसी टिप्स नेपाल च्यानलमा डाइरेक्टै जानुहोस् र कसरी unlimited hosting unlimited domain register कसरी गर्ने त्यो भिडियो हेर्न सक्नुहुन्छ। त फ्रेन्ड्स, हामी यहाँ हेर्नुहोस् कस्टम डोमेन छ। त कस्टम डोमेन फ्रेन्ड्स, कस्टम डोमेनमा हामी MC tips Nepal, mctipsnepal.ml, freenom.gov, freenom.com हामीले mctipsnepal.ml register गरेको थियो। फ्रेन्ड्स, त्यो हामी आजको यस भिडियोमा बताउने छैनौँ। त्यो हामी .tk.ml कसरी वर्डप्रेसमा इन्स्टल गर्ने त्यो हामी दोस्रो भिडियोमा फ्रेन्ड्स बताउनेछौँ। आजको यस भिडियोमा हामी बताउनेछौँ कि अनलिमिटेड होस्टिङ र अनलिमिटेड होस्टिङ र अनलिमिटेड डोमेनलाई कसरी वर्डप्रेसमा इन्स्टल गर्ने। र फ्रेन्ड्स, यहाँ फ्री डोमेनमा गएपछि एमसी टिप्स नेपाल, म यहाँ एमसी टिप्स नेपाल के गर्ने त हामी लेख्ने, तपाईँ जुन वेबसाइट बनाउनुहुन्छ त्यो वेबसाइट यहाँ लेख्नु। जस्तै मैले यहाँ के लेख्छु त एमसी टिप्स नेपाल लेख्छु, MC tips in Nepal, यसरी म एमसी टिप्स नेपाल यहाँ लेख्छु। फ्रेन्ड्स, यहाँ लेखेपछि यहाँ हेर्नुहोस् डट युनाक्सो। फ्रेन्ड्स, त अब यहाँ एमसी टिप्स नेपाल लेखेपछि अनि के आएछ र हाम्रो यहाँ पुरै हाम्रो वेबसाइट कस्तो हुनेछ त mctipsnepal.unaxo.com हुनेछ हाम्रो वेबसाइटको डोमेन। हाम्रो वेबसाइटको डोमेन कस्तो mctipsnepal.unaxo.com हाम्रो वेबसाइटको डोमेन हो। त्यसपछि हामी यसरी टिकमा क्लिक गरिदिने। त फ्रेन्ड, यसरी आएपछि तपाईँले यस्तो इन्टरफेस देखा पर्छ। त्यसपछि तपाईँ म्यानेजमा जानुहोस्, म्यानेजमा। फ्रेन्ड्स, त्यसपछि यसरी हामीले यस्तो अप्सन देखा पर्छ। यहाँ युजर नेम हाम्रो unaxo.com, यसरी स्ट्याटस एक्टिभ मेन डोमेन, यहाँ हेर्नुहोस् mctipsnepal dot यो हाम्रो के हो त हाम्रो यो डोमेन नेम हो। यो फ्रेन्ड्स हाम्रो यो डोमेन नेम हो। यसमा क्लिक गरेपछि हाम्रो आफ्नो वेबसाइटमा जति हाम्रो अहिले काम भएको छ त्यो काम अहिले यहाँ हाम्रो वेबसाइटमा हेराउनेछ। अनि फ्रेन्ड्स, त्यसपछि कन्ट्रोल प्यानलमा जाने, कन्ट्रोल प्यानलमा त्यसपछि फ्रेन्ड्स कन्ट्रोल प्यानल पछि 5 सेकेन्ड लिन्छ, यहाँ हेर्नुहोस् 5 सेकेन्ड इन्टरनेट। अनि त्यसपछि फ्रेन्ड्स यहाँ त्यसपछि फेरि यहाँ जोबाट हामी भएको थियो त्यसको यसको पासपोर्ट दिने। त फ्रेन्ड्स यहाँ हेर्नुहोस् पासपोर्ट छ, यहाँ यही यो पासपोर्ट छ, यो पासपोर्ट यहाँ हेर्नुहोस् फ्रेन्ड्स, यो पासपोर्ट हो, यही पासपोर्ट हामी दिनुपर्छ। त फ्रेन्ड्स म यो पासपोर्टलाई के गर्छु त कपी गर्छु र यहाँ।
पेस्ट गर्छु, लगइन गर्छु। त्यसपछि यहाँ हेर्नुहोस् फ्रेन्ड्स, हाई युनाक्सो यहाँ आयो। त्यसपछि to notification you change to service offer we need permission to send your email। त्यसपछि I एप्रुभमा क्लिक गरिदिने फ्रेन्ड्स। त्यसपछि हामी यसरी I एप्रुभमा click, thanks the panel will now load। यहाँ फ्रेन्ड्स यहाँ हुँदैछ फ्रेन्ड्स, एकछिन वेट गरौँ त। त फ्रेन्ड्स यस्तै भिडियोहरू म आफ्नो एमसी टिप्स नेपाल च्यानलमा दिँदैछु। त फ्रेन्ड्स तपाईँहरू अहिले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् फ्रेन्ड्स। त म यस्तै अब एड फ्रेन्ड्स म एडमोबहरूको बारेमा पनि दिएको छु आफ्नो च्यानलमा, एमसी टिप्स नेपालमा एडमोबबाट कसरी पैसा गर्ने, पैसा कमाउने र त्यसको मैले अर्निङ प्रुफ मैले कमाएको थियो, त्यो अर्निङ फ्रेन्ड्स त्यो अर्निङ प्रुफ पनि मैले दिएको छु त्यो च्यानलमा। त तपाईँहरूले हेर्नुभएको छैन भनेदेखि त हाम्रो च्यानलमा एमसी टिप्स नेपालमा गएर हेर्न सक्नुहुन्छ फ्रेन्ड्स। फ्रेन्ड्स यहाँ हेर्न सक्नुहुन्छ, यहाँ plan, free hosting, FTP account दिएको छ, सब डोमेन, सोम डोमेन यहाँ हेर्नुहोस् unlimited, add domain unlimited, parquet domain सबै अनलिमिटेड अनलिमिटेड दिएको छ फ्रेन्ड्स यहाँ सबै। र यहाँ लोडिङ लिँदैछ फ्रेन्ड्स, एकछिनपछि फेरि हाम्रो अनि त्यसपछि फेरि यस्तो इन्टरफेस तपाईँहरूलाई देखा पर्छ। यहाँ हेर्नुहोस्, क्लिक गरेपछि यहाँ हेर्नुहोस् सबै छ। यहाँ कुन तपाईँ लिनुहुन्छ, यहाँ हेर्नुहोस् सर्च कुन डोमेन, यहाँ हेर्नुहोस्, यहाँ तपाईँहरू सर्वप्रथम यहाँ सफ्टाकुलस एप इन्स्टलर छ, तपाईँ त्यसमा के गरिदिनु त क्लिक गरिदिनुहोस्। त्यसमा क्लिक गरेपछि यहाँ हेर्नुहोस् फ्रेन्ड्स लोडिङ लिँदैछ फ्रेन्ड्स, लोडिङ। यहाँ हेर्नुहोस् फ्रेन्ड्स, हामीलाई यो वेबसाइटलाई वर्डप्रेसमा इन्स्टल गर्नु छ। त्यसैले हामी यहाँ हेर्नुहोस् धेरै अप्सन छ, यहाँ वर्डप्रेस छ, एभेन्ट कार्ड छ, प्रेस्टासोप छ, जोमला, धेरै छ यस्तो। त हामी कहाँ जाने त, हामी वर्डप्रेसमा क्लिक गरिदिने। यसरी तपाईँ हेर्नुहोस् वर्डप्रेस आयो। त्यसपछि हामी इन्स्टल नाउमा क्लिक गरिदिने। त्यसपछि यहाँ हेर्नुहोस्, त्यसपछि यो सबै यस्तै ठिकै छ सबै। यहाँ डब्लुपीलाई के गर्नु त हटाइदिनु, म हटाइदिन्छु। यहाँ my WordPress सबै ठिकै छ। त्यसपछि एडमिन पासवर्ड, यहाँबाट पासवर्ड, युजर नेम र यहाँ एडमिन पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ एडमिन इमेल, यो तपाईँको एडमिन इमेल हो, यहाँ हेर्नुहोस्। त्यसपछि लिमिट लगइन, त्यसपछि यहाँ थिम चुज गर्नुहोस्। यो थिम सिलेक्ट, मैले यो थिम सिलेक्ट गरेँ। त्यसपछि यहाँ इन्स्टलमा क्लिक गरिदिनुहोस्, इन्स्टलमा क्लिक गरिदिनुहोस् र यहाँ हेर्नुहोस् फ्रेन्ड्स तपाईँलाई इन्स्टल हुँदैछ। यहाँ हेर्नुहोस् फ्रेन्ड्स, यो हाम्रो वर्डप्रेसमा हाम्रो यो वेबसाइट इन्स्टल हुँदैछ। यहाँ हेर्नुहोस् र यहाँ हेर्नु फ्रेन्ड्स, यो हाम्रो वर्डप्रेसमा इन्स्टल भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो वर्डप्रेसमा इन्स्टल भइसक्यो। र यहाँ लिङ्क दिएको छ, यो लिङ्कमा क्लिक गरेपछि तपाईँ आफ्नो वेबसाइटमा जानुहुन्छ। यहाँ हेर्नुहोस्, फ्रेन्ड्स, यो नै तपाईँको वेबसाइट। यहाँ हेर्नुहोस् पुरै बनेको छैन। यहाँ हेर्नुहोस् hello world by admin Monday, यो तपाईँको अहिले यो वेबसाइट हो, अहिले पूर्ण रूपले बनेको छैन। र फ्रेन्ड्स यो पुरै कसरी बनाउने, कसरी वर्डप्रेसमा इन्स्टल गर्ने र कसरी अब यसलाई यो वेबसाइटलाई कस्टमाइज गर्ने, कसरी एडिट गर्ने, थिमहरूलाई कसरी थिमहरू अपलोड गर्ने, कसरी नयाँ नयाँ थिम लगाउने, कसरी थिमलाई हटाई कस्टमाइज गर्ने भनेको एडिट गर्ने, आफ्नो वेबसाइटलाई कसरी नयाँ बनाउने, पुरै राम्रो सुन्दर वेबसाइट ब्युटिफुल हेर्न राम्रो लाग्न त्यो कसरी बनाउने, त्यो भिडियोहरू म स्टेप बाई स्टेप अपलोड गर्दै जानेछु। त फ्रेन्ड्स, यो भिडियो धेरै ठुलो भएकोले अब हामी दोस्रो आउने भिडियो मैले कसरी कस्टमाइज गर्ने, वर्डप्रेसमा हामी इन्स्टल गरिसक्यो आफ्नो वेबसाइटलाई, अब कसरी कस्टमाइज गर्ने त्यसको बारेमा हामी बताउनेछौँ फ्रेन्ड्स। त्यसैले फ्रेन्ड्स, तपाईँहरू हाम्रो च्यानल एमसी टिप्स नेपाललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो च्यानल एमसी टिप्स नेपाललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त फ्रेन्ड्स, यस्तै म एडमोको बारेमा भन्दैछु कि एडमोबाट कसरी तपाईँहरू कमाउन सक्नुहुन्छ, त्यसको लिङ्क म यो डिस्क्रिप्सनमा दिएको छु, तपाईँ गएर हेर्न सक्नुहुन्छ। र फ्रेन्ड्स, हाम्रो मेरो नेक्स्ट च्यानल हो टेक्निकल नेपाल, त्यसमा गएर तपाईँको मोबाइलको प्रब्लम छ धेरै यस्तो मैले भिडियो अपलोड गरेको छु, टेक्निकल नेपालमा गएर हेर्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा कुनै खराबी छ त्यस्तो सबै भिडियोहरू मैले अपलोड गरेको छु आफ्नो नेक्स्ट च्यानल टेक्निकल नेपालमा। त फ्रेन्ड, तपाईँ राम्रो लागे मेरो दुवै च्यानल भिजिट गरेमा, तपाईँ राम्रो लागेमा मेरो एमसी टिप्स नेपाल च्यानल पनि सब्सक्राइब गर्न सक्नुहुन्छ र टेक्निकल नेपाललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। त फ्रेन्ड्स, यो भिडियो म धेरै मिहिनेतले बनाएको छु, त्यसले फ्रेन्ड्स राम्रो लाग्यो भने प्लिज लाइक र अरू यस्तै भिडियोहरू हेर्नको लागि स्टेप बाई स्टेप वेबसाइटको बारेमा थाहा पाउनको लागि हाम्रो च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र साथीभाइहरूसँग सेयर पनि गर्न सक्नुहुन्छ। फ्रेन्ड्स, आजको लागि यति नै, फेरि मिल्नेछौँ हामी दोस्रो भिडियोमा। ल त फ्रेन्ड्स, बाई।